चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ टीकाराम मंग्राती, नेकपा एमाले झापाका एकजना युवा नेता हुनुहुन्छ टीकाराम मंग्राती। जति जतिखेर नेकपा एमालेलाई सङ्कट पर्थ्यो, टीकाराम मंग्राती विद्यार्थी, युवा अथवा पार्टीको एउटा जिम्मेवार अगुवा कार्यकर्ता, युवा नेताको रूपमा सशक्त रूपमा उभिने एउटा नाम पनि हो। र सन्दर्भ 11औं जिल्ला अधिवेशनको छ र टीकाराम मंग्रातीको नाम पहिला प्रारम्भिक अवस्थामा सचिवमा चर्चामा थियो, पछिल्लो समय उहाँ उपसचिवको उम्मेद्वार बन्नुभएको थियो र एमालेको झापाको 11औं जिल्ला अधिवेशन अहिले सम्पन्न भर्खरै भएको छ। आज हामी उहाँसँग 11औं जिल्ला अधिवेशन र सँगसँगै उहाँको उम्मेदवारी र उहाँको अहिलेको भूमिका यी र यस्तै विषयमा केन्द्रित रहेर आजको चौतारी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते।
मैले अलिकति विषय उठाएँ होइन, झापाको नेकपा एमालेको 11औं जिल्ला अधिवेशन भर्खरै सम्पन्न भयो, भर्खरै नामहरू बाहिर आए, निर्वाचित नामहरू।
हजुर।
11औं जिल्ला अधिवेशनमा तपाईँको नाम सुरुमा सचिवमा चर्चामा थियो, पछि तपाईँ उपसचिवको उम्मेद्वार बन्नुभयो।
हजुर।
मैले यहीँबाट जोडेँ, अक्सर कम्युनिस्टहरू सबै वर्गीय मुक्ति र उत्पीडित समुदायको मुक्तिको धेरै चर्को ढङ्गले कुरा उठाउने गर्छन्।
हजुर।
यो सन्दर्भमा टीकाराम मंग्रातीलाई एउटा अपेक्षा गरिएको थियो, सचिव भएन, तपाईँ आफै उपसचिवको उम्मेद्वार बन्नुभयो। अहिले आएका नाममा तपाईँको देखिँदैन, के हो यो?
खासमा जसरी चर्चा भयो 11औं जिल्ला अधिवेशनको सन्दर्भमा मेरो उम्मेदवारी पदाधिकारीको रूपमा, यो चाहिँ मैले झापाको भूगोलमा लामो समय, खास गरी जिल्ला कमिटीमै 12 वर्षसम्म बसेर जिल्ला कमिटीको एउटा कार्यकर्ताको रूपमा, कमिटीको सदस्यको रूपमा भूमिका निर्वाह गरेको र विद्यार्थी आन्दोलनबाट आएको सामाजिक न्यायको, खास गरी जातीय विभेदका जस्तोसुकै मुद्दामा पनि अगुवाई गरेको हिसाबले समग्रतामा साथीहरूको सुझावबाट, कार्यकर्ताको सुझावबाट, प्रतिनिधिहरूको सुझावबाट मैले आफ्नो उम्मेदवारी सचिवमा रहने कुरा घोषणा गरेको थिएँ। अब किन बनिएन, किन उम्मेदवारी कायम रहन सकेन भन्ने कुरामा चाहिँ म कुनै पनि नेताको उम्मेदवार बन्न सकिनँ, कसैको प्रिय बन्न सकिनँ, पार्टीको उम्मेदवार थिएँ।
तपाईँ पार्टीको बन्नुभएको थियो नि।
र मलाई के विश्वास छ भने यदि निर्वाचन हुन दिएको थियो, निर्वाचन हुने कुरा सुनिश्चित भएको थियो भने मेरो उम्मेदवारी फेरि पनि सचिवमै रहन्थ्यो। तर हामीले मुख्य रूपमा उठाएको थियौँ भने झापाको भूगोलमा निरन्तर राजनीतिक साङ्गठनिक रूपमा नेतृत्व गर्ने, योगदान गर्ने कार्यकर्ताहरूलाई लामो समयसम्म चाहिँ पार्टी सङ्गठनको निम्ति आफ्नो जीवन समर्पित गर्ने कार्यकर्तालाई हो, पार्टी सङ्कटमा पर्दाखेरि पार्टीको अभियानमा अग्रपङ्क्तिमा उभिने साथीहरूलाई न्याय हुन्छ र त्यो हिसाबले चाहिँ अलिकति छलफललाई घनीभूत बनाइन्छ भन्ने लागेको थियो।
जो पार्टी सङ्कटमा पर्दाखेरि होइन,
त्यो चिज नेतृत्वबाट भएन र नभइसकेपछि पदाधिकारीमा केही साथीहरूले आफ्नो उम्मेदवारी आफ्नो दाबी गर्नुभयो, आफ्नो योग्यताको हिसाबले, आफ्नो भूगोलका हिसाबले, आफ्नो पार्टीप्रतिको चाहिँ समय, पार्टीप्रतिको योगदानका हिसाबले उठाइसकेपछि मैले खास गरी दमकबाट जसले बोध प्रसाद घिमिरे जसले सचिवको निम्ति आफ्नो इच्छा जाहेर गर्नुभयो, त्यसपछि मैले उहाँसँग ठिक छ दाइ, तपाईँले जुन कुराको निम्ति आफ्नो उम्मेदवारी घोषणा गर्नु भएको छ म पनि त्यही पक्षमा हो। म पनि खास गरी कार्यकर्ताको मूल्याङ्कन हुनु पर्यो, कार्यकर्ताले जुन किसिमको रगत पसिना यो पार्टी निर्माणको निम्ति झापाको भूगोलमा बगाएको छ त्यो न्यायको पक्षमा हो। त्यसो हुँदा हजुरको चाहिँ सचिवमा उम्मेदवारी रहन्छ भने म उपसचिव उठ्न तयार भन्ने हिसाबले मैले उहाँसँगको संवादपछि मैले उपसचिवमा आफ्नो उम्मेदवारी दर्ज गरेँ। त्यसपछि नेतृत्वको के देखियो भने कमिटी निर्माणलाई जनवादको प्रयोग गर्ने भन्दा पनि केन्द्रीयता, त्यो केन्द्रीयता पनि हाम्रो जबजको केन्द्रीयता भन्दा फरक खालको देखियो। किनभने जुन हिसाबले नेतृत्व निर्माणको निम्ति अवलम्बन गर्नुपर्ने विधिहरू हो, हाम्रो पार्टीको विधानले कमिटी निर्माणको सन्दर्भमा जुन किसिमको निर्वाचन प्रणालीका विषयहरूमा कुरा गरेको छ, जुन विधिहरू अवलम्बन गर्नुपर्छ भनेको छ, त्योभन्दा फरक ढङ्गले जिल्ला कमिटी सदस्य छान्ने कुरा नै भूगोलमा केन्द्रित गरेर निश्चित पालिकाहरूमा उम्मेदवार बनाएर, भलै त्यो निर्वाचन कमिटीमा लिगल डकुमेन्ट नहुने गरी, त्यसलाई निर्वाचन नमान्ने गरी, सहमति भन्ने गरी प्राथमिकताका आधारमा भन्दै भन्दै लगेर चाहिँ सदस्यहरूलाई निर्वाचनमा लाने र मेरो उम्मेदवारी खास गरी उपसचिवबाट पनि फिर्ता गरेर, विड्र गरेर चाहिँ हलमा आउनुहोस्, तपाईँ हलबाट सदस्य बन्ने भन्ने तहको नेतृत्वको आश्वासनपछि मैले सदस्यको निम्ति आफ्नो उम्मेदवारी दर्ज गरेँ। तर सदस्यको निम्ति खास जुन उत्साह र ऊर्जाको साथ मैले चाहिँ पदाधिकारीको निम्ति अपेक्षा गरेको थियो, नेतृत्वको चाहिँ साथ सहयोग हुन्छ भन्ने थियो, त्यो हिसाबले नभइसकेपछि मैले सदस्यको आफ्नो उम्मेदवारीलाई 12 वर्ष काम गर्दा पनि फेरि सदस्यमै आइज भन्ने स्थिति हुन्छ भने धेरै मैले चाहिँ अब जिउजिउ गर्नु पर्दैन भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी राखेको थिएँ। पछि चाहिँ एउटा सहजीकरण गर्ने केन्द्रीय नेता कमरेडहरूको टोली थियो, त्यसले चाहिँ मलाई कमिटी बाहिर राख्ने निर्णय गरौँ भन्ने जानकारी पाएँ।
भनेको टीकाराम मंग्राती कमरेड तपाईँ अहिले उपसचिव हुने बेला भएको छैन भन्ने ढङ्गको सङ्केत तपाईँलाई आयो। तपाईँको हिजोको राजनैतिक जीवन, तपाईँले गरेको पार्टीमा गरेको योगदान, हिजो पार्टी सङ्कटमा हुँदा भन्नै पर्दाखेरि हिजो नेकपा एमाले एउटा सङ्कटमा जतिखेर पार्टी विभाजनको अवस्थामा हुँदाखेरि एउटा मात्रै सडकमा पहिलोचोटि बोल्ने मान्छे टीकाराम मंग्राती हो, उहाँहरूले चिन्नु भएन?
सायद त्यही चिनेको कारणले होला बाहिर परेको, मलाई त्यस्तो लाग्छ।
भनेको तपाईँलाई यस्तो लाग्छ कि पार्टीले अहिले जुन निर्णय गर्यो त्यो विधान सम्मत थिएन र एउटा कार्यकर्ताको सही मूल्याङ्कन गर्न पार्टी चुको, पार्टी नेतृत्व चुको र तपाईँले कुनै पार्टीको त्यस्तो अमुक नेता समाउनु भएन जसले टीकारामै हुनुपर्थ्यो भनेर।
हजुर, बस खास गरी यो मेरो मात्रै कुरा होइन, अहिले जसरी म यो संवादमा छु तपाईँसँग, हो म तपाईँसँग संवादमा भएको हुँदा त मसँग प्रश्न केन्द्रित हुनु स्वाभाविक हो।
तपाईँ एउटा प्रतिनिधिको रूपमा रहनुभयो।
तर आम रूपमा झापा जिल्लाको 11औं जिल्ला अधिवेशन जहाँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले 15 गते उद्घाटन गरेर 7 दिनपछि चाहिँ एउटा कमिटी घोषणा गर्ने ठाउँमा पुग्यो, यो असफल जिल्ला सम्मेलन हो। यसले
भनेको झापा जस्तो ठाउँमा पार्टीका अध्यक्षले उद्घाटन गर्नुभएको
झापा जस्तो ठाउँमा पार्टी अध्यक्षको जिल्ला हो, पार्टी अध्यक्षको जिल्ला हो होइन। त्यसो भएको हुँदाखेरि यहाँनिर 7 दिन लाग्नुपर्ने, धेरै योग्य मान्छेहरू बाहिर रहनुपर्ने, त्यहाँ आउनुभएको साथीहरू अयोग्य हुनुहुन्छ भन्ने होइन, तर जति हुनुपर्थ्यो, जसरी झापाको माटोले एमालेलाई उमार्नको निम्ति, एमालेलाई बलियो बनाउनको निम्ति योगदान गरेको थियो, त्यो हिसाबले चाहिँ नेतृत्व छनौट भएन भन्ने मलाई लाग्छ।
भनेको एउटा सुन्दर बगैँचामा जुन जुन खालका फुलहरू चाहिन्थे त्यहाँ त्यो खालको फुलहरू भएन।
चाहिन्थे। झापाको विविधता, झापामा जति किसिमका चाहिँ आयामहरू छन् होइन, कम्युनिस्ट आन्दोलनको निम्ति योगदान गर्ने हिजोको पुस्ता छ, आजको पुस्ता छ, भोलिको पुस्ता छ, यो सबैलाई संयोजन गर्ने र यहाँ समानताका आन्दोलनहरूमा रगत पसिना बगाउनेहरूलाई जसरी सम्बोधन हुनुपर्थ्यो त्यो कुरामा नेतृत्वले चाहिँ अलिकति अनदेखा गरेको भन्ने देखिन्छ।
अनदेखा भन्नुहुन्छ कि आफूलाई मन पर्ने जतिलाई तान्ने छान्ने, मन नपर्ने जतिलाई त्यही जहाँ छन् उहीँ छोडिदिने, बेवास्ता पनि त होला नि त होइन, वास्ता नै नगरिदिएको पनि।
हो, यसलाई यसरी बुझ्न पनि सकिन्छ। नेतृत्वमा जानको निम्ति खास मान्छे हुनु पर्यो, कुनै नेताको खास मान्छे हुनु पर्यो, खास जात हुनु पर्यो, खास धर्म हुनु पर्यो, खास लिङ्ग हुनु पर्यो। त्यो हिसाबले नेतृत्व निर्माण गरेर कम्युनिस्ट पार्टी बन्दैन, चल्दैन भन्ने पनि लाग्छ।
भनेको झापा जतिको एमालेको उर्वर भूमि यस्ता चाहिँ भनौँ न जागरुक कार्यकर्ता, एकदमै चाहिँ क्रियाशील जुझारु कार्यकर्ता भएको जिल्लामा यो हविगत देखिन्छ भने अरू जिल्लामा चाहिँ कस्तो हुन्छ होला त?
अनि स्वाभाविक रूपमा हामीले जुन किसिमको पार्टी निर्माण गर्न खोजेको छौँ, जुन किसिमको पार्टीबाट देशको समृद्धि र समुन्नतिको सपना देखेको छौँ, त्यो हिसाबले हेर्दाखेरि अहिले यी विषयहरूको व्यवस्थापन, खास गरी नेतृत्व निर्माणका सन्दर्भमा नेतृत्वले सही ढङ्गले भूमिका निर्वाह गर्न सकेन भने पार्टी कमजोर बन्ने स्थिति देखिन्छ। त्यसो भएको हुँदाखेरि झापाबाट देखियो।
यसको सङ्केत झापाबाट देखियो भन्न।
हामी के चाहन्छौँ भने हाम्रो पार्टी बिल्कुल कुनै मानेमा कमजोर बन्नु हुँदैन। यो पार्टी सबै जनता, सबै जाति, समुदाय, लिङ्गको एउटा चाहिँ आशा भरोसाको केन्द्र बन्नुपर्छ। त्यसको निम्ति हामीले के कुरालाई उठान गर्यौँ भने झापाको भूगोलमा निरन्तर सङ्गठनमा, राजनीतिमा होमिएका कमरेडहरूलाई न्याय गर्नुहोस् र त्यसको निम्ति तपाईँहरूलाई छान्न चुन्न अप्ठ्यारो हुन्छ भने प्रतिस्पर्धामा जान दिनुहोस्। प्रतिस्पर्धा पनि हाम्रो पार्टीको विधानले, हाम्रो पार्टीको सिद्धान्तले स्वीकार गरेको विषय हो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र नेतृत्वमा जाने कुरा हो।
होइन, पार्टीको एउटा भनौँ न मार्गनिर्देशकै सिद्धान्त एमाले जनताको बहुदलीय जनवाद भन्छ होइन। बहुदलीय जनवादभित्र त त्यो प्रतिस्पर्धालाई पनि त खुल्ला रूपमा छोड्नुपर्छ होला नि त, त्यसले त जनवादको अर्थ लाउँछ होला नि होइन।
हामीले त्यही कुरालाई सङ्केत गऱ्यौँ र
भनेको त्यहाँभित्र पनि तपाईँहरू हामी त्यसो भए प्रतिस्पर्धा गर्छौँ न त भन्दा त्यो पनि अवसर तपाईँहरूले पाउनु भएन।
पाइएन। हामी के कुरामा सहमत छौँ भने पार्टी अध्यक्षले राखेको विचार, भाव, मर्म सबै कुरालाई बुझेर तपाईँले अघि चाहिँ प्रारम्भमा भन्नुभएको छ कि जतिखेर नेकपा एमालेलाई, नेकपा एमालेको नेता कमरेड श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई जति पटक सङ्कटहरू आइपरे, जति पटक नेतृत्वलाई चाहिँ घेराबन्दी गरियो, त्यतिखेर त्यो समयमा झापाको भूगोलमा अग्रभागमा चाहिँ कफन बाँधेर चाहिँ हिँड्ने कार्यकर्ता हामी नै हो, हामी नै हो।
मैले अघि पनि तपाईँलाई भने सडकमै पहिलोचोटि देखिने मान्छे टीकाराम मंग्राती हो भन्दा हामीले देखेको कुरो बोलिदिनुपर्छ, सत्य बोल्नुपर्छ।
हो हो
त्यतिखेर तपाईँलाई ओलीको लोगो नै भनेर पनि भनियो झापामा।
हो, अनेक उपमाहरू दियो नि। त्यसो भएको हुँदाखेरि हामी के चाहन्छौँ भने त्यो पृष्ठभूमिबाट आएका कार्यकर्ताले निर्वाचन चाहनु भनेको त्यो स्वाभाविक रूपमा चाहिँ पार्टी र पार्टी अध्यक्षले बोकेका विचारहरूलाई बलियो बनाउने कुरा नै थियो, होइन? तर जसरी बीचबाट चाहिँ रोल प्ले गर्ने नेताहरू हुनुभयो, उहाँहरूको भूमिकाको कारण त्यो चाहिँ दृढ विश्वास सङ्कल्प भएका कार्यकर्ताहरू बाहिरिने र केही समय, क्षणिक समय चाहिँ राजनीतिक सहजतामा आएका मान्छेहरू वा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली नेता भएका बेलामा, प्रधानमन्त्री भएका बेलामा सत्ता र शक्तिको दोहन गरेका मान्छेहरू, होइन?
सहजतामा
म त भाषामा भन्छु फाइदा लिएका मान्छेहरू, म शब्दमा भन्दाखेरि तरमाराहरू, ओली लाइनको पनि तरमाराहरूले चाहिँ पटक पटक नियुक्ति पाएका, पटक पटक सांसद भएका कमरेडहरू नै पार्टी कमिटीमा आउनुपर्ने, होइन?
राजनैतिक फाइदा लिएका भनौँ न।
निरन्तर सङ्गठन र राजनीतिको नेतृत्व गरेका मान्छेहरू बाहिर हुनुपर्ने, प्रतिस्पर्धाबाट बाहिर हुन दिनुहोस् न, आपत्ति भएन, राम्रो कुरा हो, राम्रो कुरा हो।
त्यो त एकदमै राम्रो पनि थियो नि त, किनभने हामीलाई पनि मूल्याङ्कन गर्ने कस्ता रहेछन् त, हामी पनि कुन एउटा कसीमा त हामी निक्लिन्छौँ भन्ने हुन्छ नि त।
हो, त्यसो भएको हुँदाखेरि त्यो विधिबाट जान सकेन र अहिले जुन किसिमको चाहिँ नेतृत्व निर्माण भएको छ, फेरि पनि म के हो भने निर्वाचित सम्पूर्ण कार्य समितिको साथीहरूलाई, जिल्ला कमिटीको साथीहरूलाई हार्दिक बधाई, शुभकामना दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु। बन्नुपर्ने बेला आएको छ नेकपा एमालेको हितको निम्ति, राष्ट्रको हितको निम्ति।
त्यो त सिङ्गो पार्टी कता जाँदैछ र एउटा नेतृत्वले कता लाँदैछ भन्ने एउटा गम्भीर प्रश्न त सिर्जना भयो नि त, होइन? यही ढङ्गको अधिवेशनले त झापा जस्तो ठाउँमा पनि निरन्तर हिजोदेखि आजसम्म एउटा लामो समय आफ्नो जीवनको एउटा ऊर्जाशील समय पार्टी र सङ्गठनलाई लगाइरहेको टीकाराम मंग्रातीले त्यहीँभित्र म प्रतिस्पर्धा गर्छु भन्दा पनि नपाउनु भनेको त यो त कम्युनिस्ट पार्टीभित्र हुने जनवादलाई पनि त त्यो त हुर्किनलाई त निकै अप्ठ्यारै छ होला नि त, होइन?
हो, त्यसो भएको हुँदाखेरि हामीले यी विषयहरूलाई आगामी दिनमा पनि छलफलको विषय बनाउनुपर्छ भन्ने लागेको छ। खास गरी अब जिल्ला कमिटी एउटा निर्माण भएको छ र यहाँबाट अब हाम्रो निरन्तर चाहिँ पार्टीले हिजो उद्घोष गरे अनुसार मातहत कमिटीहरूका चाहिँ अधिवेशनहरू पनि छन्, होइन? यी सबै कामलाई पार्टीको हिजोको जिल्ला कमिटीको सचिवालय सदस्य, हिजोको क्षेत्रको संयोजक भएको नाताले आज पनि म एउटा पार्टीको चाहिँ सक्रिय कार्यकर्ताको रूपमा छु। यो विषयलाई छलफलको विषय र यो विषयलाई हाम्रो पार्टी निर्माणको निम्ति चाहिँ एउटा उपयुक्त विचारको रूपमा चाहिँ तलसम्म लानुपर्ने र कमिटी निर्माणमा यी कुराहरूलाई संयोजन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अबको एमाले ठिक छ, एउटा जिल्ला समितिको गठन भयो, उहाँहरू निर्वाचित हुनुभयो, उहाँहरूलाई शुभकामना बधाई पनि, तर यो ढङ्गको नेतृत्वले छान्ने, नेतृत्वले नै आफ्नो हिसाबले चाहिँ समितिहरू निर्माण गर्ने, तपाईँले भन्नुभयो एक हप्तासम्म लाग्यो बाहिर नाम प्रकाशन गर्नलाई, प्रतिस्पर्धा पनि हुन पाएन भने झापा एमाले कतातिर जाँदैछ त,
होइन, झापा एमालेलाई
कता लगिँदैछ त?
हिजोको विरासतमा फर्काउन, होइन, झापा विद्रोहको विरासतमा फर्काउन, हिजोको क्रान्तिकारी पार्टीको रूपमा फर्काउन, हिजोको जस्तो जनताको जनजीविकाको सवालमा, जनताको मुक्तिको सवालमा फर्काउन केही समय लाग्ने देखिन्छ।
किनभने नेतृत्वले जस्तो बनाउँदै गयो पार्टी कार्यकर्ता र यसको सङ्गठन जनताको विश्वास पनि त्यस्तै हुने होला, होइन? अब मैले तपाईँलाई यहाँ एउटा जोडेँ विषय, अर्को अर्थ लाग्दैन भनेदेखि विशेष गरेर मैले अघि पनि भने कम्युनिस्टहरूले वर्गीय कुरो उठाउँछन्, जातीय मुक्तिको कुरा उठाउँछन्।
हजुर,
तपाईँ एउटा उत्पीडित समुदायको नेतृत्व पनि गरेर धेरै त्यस्ता चाहिँ भनौँ न झापामा भएका छुवाछुतका घटनाहरूमा पनि तपाईँ ठिङ्ग उभिएर लड्नुहुने एउटा समुदायको पनि तपाईँ प्रतिनिधि हो, वर्गीय प्रतिनिधित्व मात्रै नभइकन टीकाराम मंग्रातीहरू तपाईँ नै पर्नु भएन भन्ने कुरा मैले गरिनँ। टीकाराम मंग्रातीहरू जो एउटा उत्पीडित समुदायलाई एउटा उनीहरूको मुक्तिका लागि उन्मुक्तिका लागि लडिरहेका मान्छेहरू र काम पनि गरिरहेका मान्छे कम्युनिस्ट पार्टीको एउटा जिल्ला कमिटीमा म लड्छु, म प्रतिस्पर्धा गर्छु भन्न पाउँदैनन् भने यो आम समुदायप्रति नेकपा एमाले झापाको मात्रै भने मैले अरूतिरको जोडिनँ, झापाको एउटा धारणा कस्तो लाग्यो तपाईँलाई भन्नु त? अब
होइन, खास गरी हाम्रो राजनीतिले सकारात्मक विभेदको विवेक प्रयोग गर्न सकेको छैन होइन। आजसम्म मैले जे कुरा जे प्रश्न आयो त्यसको ठ्याक्कै छोटो उत्तर के हो भने हाम्रो राजनीतिले सकारात्मक विभेद भन्ने चिजलाई अँगाल्न नसक्नुको परिणाम हो एउटा कुरा। दोस्रो कुरा चाहिँ यी मुद्दाहरूमा अगुवाई गरेकै कारण, यी मुद्दाहरूलाई जिल्लाव्यापी देशव्यापी बनाएकै कारण पनि अलिकति जिम्मेवारी दिने कुरामा नेतृत्व अलिकति चाहिँ सावधान अपनाउने ठाउँमा पुगेको हो कि भन्ने दुइटै कुरा मलाई बराबरै महसुस भएको छ।
भनेको एउटा समुदायको पनि यसले नेतृत्व गर्छ, त्यो समुदायमा भएका विभेदहरूका विरुद्ध पनि यसले लड्छ भन्ने कुनै न कुनै रूपले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले यो एउटा प्रसङ्गलाई पनि पार्टी कमरेडहरूले चाहिँ यसलाई चाहिँ गलत ढङ्गले बुझिदिनु भयो, यसलाई सकारात्मक बुझ्नु पर्थ्यो, यसलाई गलत बुझाइ भयो भन्ने पनि हुन सक्ला नि त, होइन?
त्यसो होइन, हामीले के हो भने पार्टी निर्माण गर्ने हो भने यी तमाम सामाजिक मुद्दाहरूलाई अगुवाई गर्ने आन्दोलनको मोर्चाको नेताहरूलाई कमिटीमा ल्याउनु पर्ने, सहमति गर्दा पनि निर्वाचन गर्दा पनि मलाई के विश्वास छ भने एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनुको नाताले मोर्चाको अगुवाई गर्नेहरू नै प्रतिनिधिबाट जनताबाट निर्वाचित हुन्छन् भन्ने मलाई त्यो दृढ विश्वास छ। त्यसो हुँदा हिजो पनि हामीले के अपिल गर्यौँ भने निर्वाचनमा जान दिनुहोस् होइन, र आज पनि त्यो अपिल जारी छ। यसको मतलब के हो भने हामीले गलत चिजको अगुवाई गरेको रहेछौँ भने कार्यकर्ताले जनताले हामीलाई त्यहीँबाट विदा गर्नुहुन्छ होइन। होइन भने नेताले हेरेको भरमा भेटेको भरमा नजिक भएको आधारमा त बस त नबस भन्ने अधिकार छैन। त्यो खालको पार्टी निर्माण गर्ने हाम्रो विधानले दिँदैन।
होइन, धेरै अगाडि एमाले नै गीत गाउने गर्थ्यो नि त, सयौं फुलहरूलाई फुल्न दिनुपर्छ, सिर्जनाका ढोकाहरू खोल्न दिनुपर्छ भनेर। फुलहरूलाई त फुल्न दिनुपर्छ नि त आफ्नै पार्टीमा। फुल्छु भन्ने फुललाई त यो वर्ष चाहिँ नफुल अर्को वर्ष मात्रै फुल भन्न त पाइएन नि त।
अब त्यो चाहिँ के भने त्यसमा पनि उही आफ्नै आँगनमा फुलिदियोस्, आफ्नै कराइसामा घुमिदियोस् भन्ने होला, गमलामा फुलिदियोस्,
मेरै गमलामा फुलोस्, यसको बास्ना चाहिँ मैले मात्रै, सुवास चाहिँ मैले मात्रै लिन पाऊँ, यसले त फुलको अर्थै रहेन नि त।
हो लिन पाऊँ।
अब टीकाराम मंग्राती के गर्छ भन्नु त? तपाईँ निरन्तर लागिरहेको, अब यही ढङ्गले हो भने त तपाईँ सम्भवतः यो जिल्लाको उपसचिव सचिवमा तपाईँ जुन एउटा प्रतिस्पर्धी हुनुहुन्थ्यो त्यो नभइसकेपछि अहिले तपाईँ मलाई लाग्छ क्षेत्रीय संयोजकको रूपमा हुनुहुन्थ्यो।
जिल्ला कमिटीमा भएको कारणले क्षेत्रीय संयोजकमा थिएँ, अहिले म बिल्कुल कमिटी बाहिर छु।
त्यहाँ पनि छैन। अब हामीले हेर्दा टीकाराम मंग्राती एउटा झापाको युवा नेता हो, नेकपा एमालेको कमिटीले को कुरा गर्ने भने पूर्व हो, तर अहिले तपाईँ एउटा पार्टीको मात्रै सङ्गठित सदस्य हो।
हजुर, सदस्य मात्रै हो।
अब के गर्नुहुन्छ?
होइन, अब खास गरी यी जुन विषयहरू हाम्रो पार्टीमा हाम्रो अधिवेशनहरूमा बहसको रूपमा देखिए होइन, नेतृत्व निर्माणका सन्दर्भमा, कार्यकर्ताको मूल्याङ्कनको सन्दर्भमा, हाम्रा सामाजिक मुद्दाहरूका सन्दर्भमा जसरी अगुवाई गर्ने साथीहरू, जसरी नेतृत्व गर्ने साथीहरू नेतृत्व निर्माणको सन्दर्भमा छुट्ने स्थिति देखियो, अथवा भनौँ न पार्टी निर्माणका सन्दर्भमा यो पार्टीमा सबै मनोविज्ञानहरूलाई जोड्दै जोड्दै आज यो सिङ्गो एमाले यसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। त्यो सबै चिजलाई झापाको भूगोलमा फेरि पनि बहसको रूपमा फेरि पनि बलियो एउटा पार्टी बनाउने काममा नै मेरो योगदान हुन्छ होइन। कमिटीमा रहने नरहने कुरा अथवा शक्तिमा रहने नरहने कुरा भनेको यो अस्थायी चिज नै हो होइन। स्थायी कुरा त के हो भने म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हो। हाम्रो पार्टी सिद्धान्तले अगाडि सारेका विषयहरूलाई निरन्तर पार्टीका अधिवेशनहरूमा नेतृत्व निर्माणका सन्दर्भमा बहसको रूपमा लानुपर्छ र व्यापक रूपमा पार्टी कार्यकर्ता बीचमा यी विषयहरूलाई बहसको रूपमा अगाडि लानुपर्छ र भोलि त्यो सही पार्टी सही नेतृत्व निर्माण गर्नुको निम्ति यो चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने लागेको छ।
तर टीकाजी, जस्तो तपाईँकै सन्दर्भमा एउटा कता कताबाट फेरि भन्न मन लाग्ने कुरा के छ भने तपाईँ नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीको कट्टर लाइनको कट्टर प्रवक्ताको रूपमा चिनिएको मान्छे झापामा, तपाईँ आफै यो जिल्ला अधिवेशनमा म चुनावमै जान्छु नि त, म प्रतिस्पर्धामै जान्छु, पहिलो कुरो तपाईँ सचिवबाट ब्याक हुनुभयो, उपसचिवमा आउनुभयो, होइन मेरो मूल्याङ्कन होस् न त, ठिक छ उहाँहरूले मूल्याङ्कन गर्नु भएन भनेदेखि म बसौँला। यो पनि तपाईँ जतिको हैसियत बनाएको मान्छेले त्यहाँ पाउँदैन भने अब कस्तो भनेदेखि तपाईँलाई त्यो सबै हिजोका दिनमा लागेको लेभलहरू त उहाँहरूले पनि सुन्नुभएको थियो होला, तपाईँको काम पनि हेर्नु भएको थियो होला भनेको त्यहाँ तपाईँ नपर्नुको कारण भनेको मात्रै तपाईँले कोही नेता नचिनेरै हो अथवा नेताले तपाईँलाई नचिनेरै हो?
हजुर, होइन, यसमा दुईटा कुरा छ, अघि पनि मैले भने। त्यो मुख्य कुरा के हो भने एउटा चाहिँ हिजो पार्टी अध्यक्षको लाइनमा त्यो भूमिका निर्वाह गरेको कारणले एक थरी नेताहरू छुटाउन लाग्नुभयो, मलाई त्यो कुरामा पूर्ण विश्वास छ। पार्टी विभाजनको बेला, पार्टीलाई सङ्कट परेको बेला मेरो चाहिँ भूमिका तपाईँले भने जस्तै हो, झापाली जनताले, झापाली एमाले जनले त्यो बुझेको विषय हो। त्यसो भएको हुँदाखेरि त्यो भूमिका भएको हुँदाखेरि यो जतिको मान्छे गयो भने फेरि पनि भोलि सङ्कट आउन सक्छ भन्ने कुरा होला। दोस्रो चिज चाहिँ मैले जे गरेँ पार्टीको पक्षमा, खास गरी कमरेड केपी शर्मा ओली प्रधानमन्त्री पार्टी अध्यक्ष भएको बेला आएका सङ्कटहरूमा जिल्लाको आन्दोलनको अगुवाई गर्ने कुरामा म लगायत धेरै साथीहरू थियौँ, म पनि एउटा महत्त्वपूर्ण पात्र थिएँ भन्ने विषयको बहसमा हो।
होइन, मैले धेरै टाढाको पनि उदाहरण दिइनँ। हाम्रै कार्यक्रममा आज पनि हाम्रो चाहिँ च्यानल खोलेर हेर्ने हो भने त्यो सङ्कटका बेलाका तपाईँका प्रत्येक अन्तर्वार्ताहरूले पनि ती पनि साँची छन्, अरूले माने पनि नमाने पनि।
छन् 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 छन्। त्यसो भएको हुँदाखेरि त्यो एउटा विषय रह्यो। अर्को चाहिँ के हो भने पार्टी नेतृत्वलाई नेतृत्वकै वरिपरि बस्ने, चाकडी गर्ने र त्यो किसिमको रिपोर्ट गर्ने, हामी जतिको चाहिँ अब पार्टी काम गर्ने कोही छैन भन्ने हिसाबले रिपोर्टिङ गर्ने साथीहरू वरिपरि
भनेको वरिपरि धुप धुवार शङ्ख घण्टा सहित चाहिँ भजन गाइदिनु पर्यो।
हो गाइदिने साथीहरू नेतृत्वमा आउने स्थिति बन्यो। र अब म स्वाभाविक रूपमा यहाँ कार्यकर्ताको बिचमा, जनताको बिचमा हिजोको जनप्रतिनिधि पनि भएको नाताले जनताको तमाम विषयहरूमा चाहिँ समय दिनुपर्ने भएको हुँदाखेरि हामीलाई काठमाडौँ जाने, हामीलाई त्यो चिज गर्ने फुर्सद पनि हुँदैन, अनुकूलता पनि हुँदैन। त्यसो भएको हुँदाखेरि नेतृत्व निर्माणका सन्दर्भमा यी सबै कुराले घर गर्ने र यी सबै कुरामा भर पर्नुपर्ने भएको हुँदाखेरि पनि यो परिस्थिति आयो भन्ने लाग्छ।
हुन्छ, अब मैले कार्यक्रमको अन्त्यमा यहाँलाई एउटा जिज्ञासा राखेर यसैले मैले बिट मारेँ।
हजुर
कहिलेकाहीँ यस्ता खालका घटनाहरूले होइन एउटा ऊर्जा प्राप्त गरिरहेको, राजनीतिबाट एउटा ऊर्जा प्राप्त गरेर त्यो ऊर्जा चाहिँ पार्टी सङ्गठन र जनतामा लगाइरहेको एउटा जुझारु कार्यकर्ताले भनौँ न पार्टीको एउटा यस्ता विशेष कार्यक्रममा गएर आफ्ना कुरा भन्दा जुन कुरा जायज एउटा कम्युनिस्टहरूले भन्दा जनवादी विचारकै रूपमा प्रस्तुत गर्दा ती विचारबाट चाहिँ आफू पराजित नभए पनि बाध्यतावश व्यवस्थाले पराजित हुनुपर्दा कहिलेकाहीँ अलिक तितो अमिलो नमिठो के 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 कस्तो कस्तो चाहिँ लाग्दैन।
हजुर हजुर हजुर
बरु यो राजनीतिमा यो मैले गरेको लगानीका ठाउँमा त व्यापार व्यवसाय गरे भए त टीकाराम मंग्राती म यतिको बोल्न जान्ने मान्छे राम्रै आर्थिक हैसियत पनि बनाउँथे होला।
हजुर।
यो सङ्गठन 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 भनेर कुद्दा कुद्दै जीवनका चाहिँ महत्त्वपूर्ण समय गए, अहिले आएर चाहिँ म केही गर्छु नि त भनेर मेरो त्यो योग्यता दक्षता क्षमतालाई पनि मैले प्रदर्शन गर्न पाउँदिनँ भन्दा कहिलेकाहीँ निराशा आउँछ कि आउँदैन?
होइन, अहिलेको घटनाबाट त्यस्तो त छैन, भनेको यो प्राविधिक कुरा नै हो, म होइन यसरी बुझ्छु।
अक्सर अबको राजनीतिमा यस्तै चल्छ पनि भन्ने एउटा उदाहरण पनि त हो नि।
यस्तै यस्तै चल्छ भन्ने पनि छ एउटा। दोस्रो चिज के हो भने म चाहिँ छोटो समय राजनीतिमा प्रवेश गरेको र छोटो समयमा पद आदि इत्यादि प्राप्त गरेको र सानो घटनाक्रमले निराश हुने मान्छे होइन। म 2058 सालदेखि अनुरासुमा सङ्गठित हुँदै 69 सालदेखि जिल्ला कमिटीमा बसेर 12 वर्ष त जिल्ला कमिटीमा भयो होइन। मलाई लाग्छ अहिले यो क्षेत्र एक नम्बर क्षेत्रबाट जिल्ला कमिटीमा हुने सबै साथीहरूभन्दा म सिनियर हो, कमिटीगत हिसाबले, उमेरका हिसाबले सबैभन्दा कान्छो र कमिटी प्रणालीका हिसाबले म सबैभन्दा जेठो मान्छे हो। त्यसो भएको हुँदाखेरि मैले यी र यस्ता घटनाहरूलाई सहज रूपले ग्रहण गर्न सक्नुपर्छ।
एउटा शिक्षा चाहिँ तपाईँले लिनुभयो कि भएन? जस्तो नेताहरूलाई काम गरेकै प्रतिबद्ध भए पनि नभए पनि नेताहरूलाई गएर चाकडी गरेपछि चाहिँ यी चाहिँ जिम्मेवारी चाहिँ पाइन्छ भन्ने एउटा शिक्षा पनि लिनुभयो।
हजुर हजुर। अनि यो शिक्षा यो सामान्य शिक्षाकै रूपमा भइसक्यो एमाले पार्टीमा होइन। यो चाहिँ अनिवार्य विषय हुन्छ नि, त्यस्तो भइसक्यो होइन। यो चाहिँ गर्नुपर्ने, यो हुने, यो भइरहने चिज जस्तो भएको छ। त्यसो भएको हुँदाखेरि यसलाई आमूल रूपमा परिवर्तन गर्नका निम्ति फेरि पनि पार्टीलाई क्रान्तिकारी धारमा लानुपर्छ। फेरि पनि पार्टीलाई जुझारु कार्यकर्ताहरू र इमान्दार कार्यकर्ताहरूको बलबाट हस्तक्षेप गरिएन भने यस्तै चिजले चाहिँ अब शासन गर्ने हो, नेतृत्व गर्ने हो।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, जेन सरलाई पनि धन्यवाद।